साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। राप्रपामा श्रीमानपछि श्रीमतीको पालो। बुद्धिमान तामाङकी पत्नी सरस्वती बनिन् समानुपातिक सांसद। जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने सरकारको निर्णय। कुवेतमा बस्ने नेपाली साउदी हुँदै नेपाल आउन सक्ने, आवेदन दिन दूतावासको आग्रह। सन्तोषी र निर्मलालाई पिङ्क केराथनको उपाधि। जबरजस्ती करणी मुद्दामा 8 महिना 3 दिन कैद तोकिएका फरार प्रतिवादी पक्राउ। ऊर्जा आपूर्ति संकट न्यून गर्न अमेरिकाको पहल। बंगलादेशी विद्रोह नेताको हत्यामा भारतमा थप एकजना पक्राउ। क्युबामा जुलाई 2021 प्रदर्शनका कारण पक्राउ परेका 14 जना रिहा। अफगानिस्तानमा पाकिस्तानले गर्यो हवाई आक्रमण। इजरायलको प्रहरी मुख्यालय र स्याटेलाइट सञ्चार केन्द्रमा आक्रमण। मध्यपूर्व युद्धमा नयाँ उथलपुथल। कतर ग्रान्ड प्रिक्स स्थगित। मोज्तबा खामेनीले स्थितिलाई पूर्ण रूपमा नियन्त्रण गरिरहेका छन्। इरान। हेजबुल्लाहको कमान्ड केन्द्र ध्वस्त पारेको इजरायलको दाबी। अमेरिका इजरायल आक्रमणमा इरानका 150 भन्दा बढी स्वास्थ्य संस्थामा क्षति। इरानमा इजरायलसँग जासुसी गरेको आरोपमा 20 जना पक्राउ। रुसको तेल केन्द्रमा आगलागी। मध्य नाइजेरियामा बन्दुकधारीको आक्रमण, 20 जनाको मृत्यु। अमेरिकाद्वारा इरानको खार्ग टापुमा 90 भन्दा बढी सैन्य लक्ष्यमा आक्रमण। किम जोङ उनले छोरीसँग गरे रकेट लन्च प्रणालीको परीक्षण। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रिक्त रहेका 4 समानुपातिक सांसद पदका लागि नयाँ नामहरू टुङ्गो लगाएको छ। आइतबार बसेको कार्य सम्पादन समितिको बैठकले विभिन्न क्लस्टरबाट निर्वाचन आयोगमा पठाइने नामहरू अनुमोदन गरेको हो। खस आर्य पुरुषतर्फ भरत गिरी, मुस्लिम पुरुषमा ताहिर अली, खस आर्य महिलामा खुशबु ओली र जनजाति महिलातर्फ धादिङकी सरस्वती लामालाई सिफारिस गरिएको छ। आयोगले प्रमाणित गरेपछि उनीहरूले संघीय संसद सदस्यको रूपमा शपथ लिनेछन्। सरकारले जेएनजी आन्दोलनका क्रममा भएको दमन तथा विध्वंसबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। साथै बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको रिक्त पदमा मनोनयनका लागि सिफारिस गर्ने निर्णय गरेको छ। मध्यपूर्वमा बढ्दो तनावका कारण प्रभावित नेपाली नागरिकको उद्धारका लागि कूटनीतिक पहल गर्ने निर्णय पनि गरिएको छ। कुवेत स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपाली नागरिकलाई साउदी अरबको भिसा आवेदन दिन सकिने जानकारी दिएको छ। दूतावासले जारी गरेको सूचना अनुसार वैध कुवेत रेजिडेन्ट पर्मिट भएका नेपालीले अनलाइन मार्फत साउदी भिसाका लागि आवेदन दिन सक्छन्। भिसा प्राप्त भएपछि उनीहरू सडक मार्ग हुँदै साउदी अरब प्रवेश गरी त्यहाँको विमानस्थलबाट नेपाल फर्किन सक्ने व्यवस्था रहेको दूतावासले जनाएको छ। यसका लागि सम्बन्धित नेपालीलाई आवश्यक प्रक्रिया पूरा गर्न अनुरोध गरिएको छ। पिङ्क क्याराथन दौड प्रतियोगितामा सन्तोषी श्रेष्ठ र निर्मला केसी विजेता बनेका छन्। सन्तोषीले 21.1 किलोमिटर हाफ म्याराथन 1 घण्टा 21 मिनेट 11 सेकेन्डमा पूरा गर्दै पहिलो स्थान हासिल गरिन् भने निर्मला केसीले 10 किलोमिटर दौड 40 मिनेट 8 सेकेन्डमा पूरा गर्दै उपाधि जितिन्। जाउलाखेल फुटबल मैदानबाट सुरु भएको दौड विभिन्न स्थान हुँदै पुनः सोही मैदानमा समाप्त भएको थियो। प्रतियोगितामा धेरै धाविकाले उत्साहपूर्वक सहभागिता जनाएका थिए।
पाल्पा प्रहरीले जबरजस्ती करणी मुद्दामा अदालतबाट कैद सजाय पाएपछि फरार रहेका एक व्यक्तिलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार तानसेन नगरपालिका 7 का 67 वर्षीय बुद्धिराज नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पाल्पा जिल्ला अदालतले 2081 मङ्सिर 17 गतेको फैसला अनुसार उनलाई 8 महिना 3 दिन कैद सजाय तोकेको थियो। फरार रहेका उनलाई प्रहरीले आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। अमेरिकाका ऊर्जा सचिव क्रिस राइटले दक्षिण क्यालिफोर्नियामा अवस्थित एक तेल कम्पनीको सञ्चालन पुनः सुरु गर्न निर्देशन दिएका छन्। उक्त निर्णय अनुसार सान्टा बार्बरा नजिकको सान्टा येनेज इकाइ र सम्बन्धित पाइपलाइन पुनः सञ्चालनमा ल्याइनेछ। यस सुविधामा 3वटा ड्रिलिङ प्लेटफर्म, पाइपलाइन र प्रशोधन संरचना समावेश छन्। उक्त संयन्त्रले दैनिक करिब 50,000 ब्यारेल तेल उत्पादन गर्न सक्ने क्षमता राखेको बताइएको छ। बंगलादेशका विद्यार्थी नेता शरीफ उस्मान हादीको हत्या प्रकरणसँग सम्बन्धित अर्का संदिग्धलाई भारतले पक्राउ गरेको छ। पश्चिम बंगाल प्रहरीले फिलिप साङमालाई हत्यामा संलग्न दुई अभियुक्तलाई भारतमा अवैध रूपमा प्रवेश गराउन सहयोग गरेको आरोपमा पक्राउ गरेको जनाएको छ। हादीलाई ढाकामा नकाबधारी आक्रमणकारीले गोली हानेपछि गम्भीर घाइते बनाएका थिए र उपचारका क्रममा सिंगापुरको अस्पतालमा उनको मृत्यु भएको थियो। क्युबामा जुलाई 2021मा भएको सरकार विरोधी प्रदर्शनका क्रममा पक्राउ परेका 14 जनालाई रिहा गरिएको एक गैर सरकारी संस्थाले जनाएको छ। केही कैदीहरू यसअघि पनि रिहा भएका थिए। यो निर्णय क्युबाका राष्ट्रपति मिगेल डियाज कानेलले संयुक्त राज्य अमेरिकासँग वार्ता भइरहेको पुष्टि गरेपछि आएको बताइएको छ। अधिकार समूहका अनुसार हालसम्म पनि क्युबामा सयौं राजनीतिक कैदीहरू अझै कारागारमा रहेका छन्। पाकिस्तानले आइतबार दक्षिणी अफगानिस्तानका केही सैन्य संरचना र आफूले आतंकवादी लुकेका स्थान भनेका क्षेत्रमा हवाई आक्रमण गरेको जनाएको छ। सुरक्षा स्रोतका अनुसार काण्डाहार नजिक तालिबान नेता हिबातुल्ला अखुन्डजादाको घर आसपासको प्राविधिक भण्डारण स्थललाई लक्षित गरी हमला गरिएको बताइएको छ। आक्रमणका क्रममा लडाकु विमान उडेको र विस्फोटको आवाज सुनिएको स्थानीय बासिन्दाले बताएका छन्। इरानको सेनाले आइतबार बिहान ड्रोन मार्फत इजरायलका महत्त्वपूर्ण सुरक्षा संरचनामाथि आक्रमण गरेको दावी गरेको छ। इरानी सेनाले जारी गरेको वक्तव्य अनुसार शक्तिशाली ड्रोन प्रयोग गरी इजरायलको विशेष प्रहरी इकाइ लाहाब 433 को मुख्यालय र गिलाट उपग्रह सञ्चार केन्द्रलाई लक्षित गरिएको बताइएको छ। आक्रमणको विस्तृत विवरण र क्षतिको अवस्था भने सार्वजनिक गरिएको छैन।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।